नेपालमा यो 35 वर्ष भयो काङ्ग्रेस कम्युनिस्टको राज्य, बिचमा अलिअलि ज्ञानेन्द्रले केही दिन गडबड गरिदिएका थिए, त्यसलाई घटाउने हो भने 30 वर्ष हुन्छ। 30 वर्षमा 30 वर्ष अगाडि भएको शिक्षालाई ध्वस्त पार्ने काम काङ्ग्रेस कम्युनिस्टले गर्यो। यो मुलुक कहाँ पुग्छ? आज सरकारले चलाएको कुनै स्कुल कलेज विद्यालयहरूमा शिक्षा स्तरहीन भएको छ। यो मुलुकलाई बर्बाद हुन, शिक्षा बर्बाद हुनु नै काफी हो। आज पढ्नलाई विद्यार्थीहरू विदेश जान परिरहेको छ। न शिक्षाको सुधार भयो, स्वास्थ्य क्षेत्र बर्बाद भएको छ, कृषि बर्बाद भएको छ। 30 वर्ष अगाडि मुनाफामा रहेका उद्योगहरू, कल कारखानाहरू प्रशस्त थिए। काठमाडौँमा यहाँ बाँसबारी जुत्ता कारखाना थियो, अत्याधिक राम्रो र बलियो जुत्ता बनाउँथ्यो, राज्यलाई निकै आम्दानी थियो। हिमाल सिमेन्ट थिए, हरिसिद्धि टायल कारखाना यी थिए, विराटनगरमा, हेटौडामा, वीरगञ्जमा चिनी कारखाना, थुप्रै कारखानाहरू नेपालमा थिए, जसमा लाखौँ मानिसहरूले रोजगारी पाएका थिए। त्यति बेला वैदेशिक रोजगारमा जानेको सङ्ख्या 3000 केही सय मात्रै थियो। त्यो बेला काङ्ग्रेस कम्युनिस्टको राज्य सुरु हुनुभन्दा अगाडि। आज वर्षको 5 लाख दिन, हरेक दिन 5 देखि 7 हजार विदेश जाने, 5-7वटा लास प्रत्येक दिन आउने त्यहाँ पुर्याइएको छ। रोजगारीको क्षेत्रमा रोजगारी सिर्जना गर्न सकेन। उद्योग धन्दाहरू सारा निजीकरणका नाममा, उदारीकरणका नाममा बेचिएर सारा धराशायी भयो। उद्योग धराशायी भयो, शिक्षा धराशायी भयो, स्वास्थ्य धराशायी भयो, कृषि धराशायी भयो। काङ्ग्रेस कम्युनिस्टको राज। अनि मुलुकमा के विकास भयो? विदेशी ऋण, लगभग 24 खरब ऋण गरिब नेपाली जनताले कहाँबाट तिर्ने? अब त्यो ऋणको पैसा गयो कहाँ? त्यही पैसा लगाएर यदि उद्योग खोलेको भए, सिँचाइमा लगाएको भए, शिक्षामा लगाएको भए आज स्थिति बेग्लै हुन्थ्यो। त्यो गयो कहाँ? त्यो गयो कमिसनमा, त्यो गयो भ्रष्टाचारमा, त्यो गयो घुसखोरीमा र देश कङ्गाल भयो। आज विकास भएको भनेको भ्रष्टाचार, कमिसन तन्त्र र लुट तन्त्रको विकास भएको छ। विदेशी ऋण एकपछि अर्को थपिँदै गएको छ। यहाँ कसैमाथि कसैको विश्वास पाउन गाह्रो छ। राज्य सत्तामा रहेका, सरकारका नेतृत्व गरेकाहरूको नैतिकता सङ्कटमा छ, जसले गर्दा आज नेपालमा मात्रै होइन, हाम्रा मित्र राष्ट्रहरू, दात्री मुलुकहरूले पनि नेपालमा लगानी गर्न, नेपाललाई दिन विश्वास गर्दैन। यस्तो भयावह अवस्था मुलुकमा एकातर्फ छ। अर्कोतर्फ यो 35 वर्ष र गणतन्त्र स्थापना भएको पनि झन्डै झन्डै 16 वर्ष 15 वर्ष क्रस गरिसकेका 16 वर्षमा छ। यो संविधान घोषणा भएको 9 वर्ष बितिसक्दा पनि संविधानमा लेखिएको छ, संविधान घोषणा भएको 3 वर्षभित्र संविधान कार्यान्वयन गर्ने सबै कानुन बनाइसक्यो। आज 9 वर्ष भयो, कहिले अब कानुन बन्छ? सङ्घीयता कार्यान्वयन गर्ने कानुन कहिले बन्ने हो? कर्मचारी समायोजनको कानुन कहिले बन्ने हो? प्रहरी समायोजन प्रदेशलाई कहिले हुन्छ? संविधानमा पाएका मौलिक हकका अधिकारहरू जनताले कहिले कानुन बनाएर को गर्ने हो त्यसको अत्तो पत्तो छैन। अब अर्कोतर्फ यहाँ शताब्दीौंदेखि विभेदमा परेका मधेसी समुदाय, मुस्लिम समुदाय, आदिवासी जनजाति, महिला, दलित, थारू लगायतका अल्पसंख्यक समुदायहरू, उनीहरूले आज पनि विभेद र असमानता र भेदभावका शिकार भएका छन्। भेदभाव कहाँ छ? आज जनताले समान रूपले शिक्षा पाउन सकेका छैन, त्यहाँ पनि ग्रेडिङ छ। आज अवसरमा समानता छैन, आज रोजगारीमा समानता छैन, साधन स्रोत र पहुँचमा भेदभाव छ। यति लामो परिवर्तन पछि र लामो समयसम्म यो देशको नेतृत्व नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू कहिले मिलेर कहिले आलो पालो गरेर यो देशको नेतृत्व गरे। 10 वर्ष मात्रै हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडि नेपालमाथि विदेशीहरूको ऋण या नेपालले लिएको ऋण 3.5 बिलियन युएस डलर थियो। 10 वर्ष यतापट्टि आइपुगेपछि करिब करिब 9.6 यानि लगभग 24 खरब डलर जति तपाईँ हाम्रो काँधमा ऋण बोकाउने काम भएको छ। यो बीचमा लामो समयसम्म चलेको काङ्ग्रेस कम्युनिस्टको राज्यमा कृषिको क्षेत्र चौपट भएको छ। सबैभन्दा ध्वस्त कुन क्षेत्र भयो? सबैभन्दा ध्वस्त शिक्षा क्षेत्र भएको छ। कुनै पनि मुलुकलाई विकासका लागि सबभन्दा ठुलो आधार भनेको शिक्षा नै हो। यहाँले पढ्नु होला, मैले पढेको छु, जापान भन्दा युरोप धेरै विकसित थियो, तर पनि जापानले युरोपलाई उछिनिदियो विकासमा। किन उछिन्यो भन्दाखेरि जापान शिक्षामा अगाडि बढ्यो। 1965मा मलेसियाबाट सिङ्गापुर अलग हुँदाखेरि बन्जर भूमि थियो। ली कुवान त्यहाँ आउँदा आँखाबाट आँसु झरेको थियो, यस्तो बन्जर भूमिमा कसरी बाँच्ने भनेर। तर आज सिङ्गापुर संसारकै अति अत्याधिक प्रति व्यक्ति आम्दानी भएको ठाउँ, समृद्ध भएको छ। हरेकलाई दुनियाँमा एकचोटि सिङ्गापुर हेर्न जाउँ भन्ने लाग्छ।